FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सरकार आफै खुद्रा विक्रेता बन्दा ग्यास बिक्री झनै अस्तव्यस्त। विराटनगरमा क्षेत्राधिकार भन्दा बाहिर गएर अस्पतालमा सिलबन्दी गरिएको सञ्चालकको आरोप। बङ्गलादेशका प्रधानमन्त्रीको भारत भ्रमण तत्कालका लागि रद्द र विराटनगरमा सम्पन्न भएको प्रथम अन्तर्विद्यालय क्रिक्सल क्रिकेट प्रतियोगितामा राइजिङ नेपाललाई हराउँदै ग्रिनल्यान्ड बन्यो च्याम्पियन। बीएफएम बुलेटिन अब विस्तारमा। सरकार आफै खुद्रा विक्रेता बनेर विभिन्न ठाउँबाट खाना पकाउने ग्यासको सिलिन्डर बाँड्न थालेपछि वितरण प्रणाली झनै भद्रगोल बनेको छ। स्थापित वितरण संयन्त्रलाई पन्छाएर आयल निगम र जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकिएका केन्द्रहरूबाट ग्यास बिक्री गर्दा वितरण प्रणाली अझै भद्रगोल बनेको हो। ग्यास विक्रेता महासङ्घका अनुसार घर दैलोको डिलरहरूसँग उपभोक्ताको वास्तविक विवरण हुने भए पनि सरकारले डिलरको ग्यास कटौती गर्दा आपूर्ति झन अस्तव्यस्त बनेको हो। महासङ्घले डिपोहरूमा ग्यास पठाउन आग्रह गरेको छ। सहरका टोल टोलमा रहेका डिपोहरू कैयौँ दिनदेखि ग्यास नझर्दा आफूहरूले ग्राहकलाई दिन नसकेको र पसलमा रित्ता सिलिन्डर राखेर बस्नु परेको गुनासो गरेका छन्। उपभोक्ताहरू घर दैलोका डिलर छाडेर घन्टौँ लाइनमा बस्न बाध्य भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पछिल्लो समय बीपी कोइरालाका विचारलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति बढेको बताउनु भएको छ। धर्म गौतमद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा आइतबार बोल्दै उहाँले बीपी कोइरालाको सम्पूर्ण राजनीतिक जीवन, विचार र मूल्यलाई नहेरी आफूलाई आवश्यक परेको सन्दर्भमा मात्रै उनको नाम प्रयोग गर्ने प्रवृत्ति काङ्ग्रेसभित्र देखिएको उहाँले बताउनुभयो। काङ्ग्रेसका नेताहरूले आफ्ना आफै गर्ने हिम्मत नभएपछि राजनीतिक आवश्यकता पूरा गर्न राष्ट्रिय मेलमिलापको प्रसङ्गमा बीपीलाई सम्झने गरेको टिप्पणी उहाँले गर्नुभएको छ। आफूलाई उहाँ चाहिन्छ त्यहाँ बीपीलाई प्रयोग गर्ने प्रवृत्तिले उहाँको वास्तविक विचारलाई कमजोर बनाउने उहाँले स्पष्ट पार्नुभयो। साथै बीपी कोइराला र गणेशमान सिंहलाई कुनै परिवार वा सीमित समूहमा मात्र सीमित गर्न नहुने उहाँको भनाइ थियो। न्यूनतम स्वास्थ्य मापदण्ड पूरा नगरेको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरका 7वटा आँखा अस्पतालमा सिलबन्दी गरेपछि विवाद चर्किएको छ। पर्याप्त सूचना र सुधारको अवसर नै नदिई प्रशासनले छापामार शैलीमा अस्पताल बन्द गराएको भन्दै सञ्चालकहरूले कडा विरोध जनाएका छन्। आज विराटनगरमा पत्रकार सम्मेलन गर्दै तदर्थ सङ्घर्ष समिति आँखा अस्पताल सङ्घ मोरङले तत्काल सिलबन्दी खोल्न माग गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा संवाद र सुधारको मौका नै नदिई ताला लगाइनु अव्यवहारिक भएको उनीहरूको ठहर रहेको छ। समितिले आँखा उपचार गर्ने संस्थामाथिको सिलबन्दी तुरुन्त खोल्न, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीति बन्द गर्न र स्वास्थ्य संस्थाको सञ्चालन अनुमति तथा मापदण्ड स्पष्ट पार्न आग्रह गरेका छन्। प्रशासनले लगाएको सिलबन्दी तत्कालै नखोले आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। सरकारले सडक तथा पुलको संरक्षणका लागि मालवाहक गाडीको भार वहन क्षमतामा कडाई गर्ने तयारी गरेको छ। अब क्षमताभन्दा धेरै लोड बोकेर सडक र पुलमा क्षति पुर्याउने मालवाहक गाडीलाई प्रतिपटक 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने तयारी सार्वजनिक सडक विधेयकमा प्रस्ताव गरिएको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाका अनुसार प्रति किलोमिटर 25 देखि 30 करोड रुपैयाँसम्मको लागतमा बन्ने आधुनिक 4 लेन सडकलाई दिगो बनाउनका लागि कानुनी सीमा लागू गर्न लागि हो। थापाका अनुसार नेपालमा एउटा एक्सल अर्थात् पाङ्ग्रा जोड्ने धुरीबाट सडकमा पर्ने भार 10.2 टनसम्म हुनुपर्ने कानुनी प्रावधान रहेको छ। मल्टिपल एक्सल प्रयोग गरेर एउटै ट्रकमा 100 टनसम्म सामान ढुवानी गर्न सकिने तर एउटै एक्सलमा धेरै भार पार्न नपाइने उहाँले बताउनु भएको छ। विधेयकमा प्रस्तावित जरिवानाप्रति ट्रक व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्, तर आयोगका सदस्य थापाले कानुनी दायराभित्र रहेर सामान ढुवानी गर्ने गाडीले जरिवाना तिर्नु नपर्ने स्पष्ट पार्नुभयो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानको भारत भ्रमण तत्कालका लागि रद्द भएको छ। बङ्गलादेशको विदेश मन्त्रालयले भ्रमणका लागि अनुकूल वातावरण सिर्जना गर्नुपर्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। बङ्गलादेशको विदेश मन्त्रालयका प्रवक्ता एकेएम शहीदुल करिमले आज दिउँसो पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री रहमानको भ्रमण रद्द भएको जानकारी दिनुभएको हो। यसअघि भारतीय सञ्चार माध्यमले तारिक रहमान अर्को हप्ताको मध्यतिर 2 दिने भ्रमणका लागि भारत आउन सक्ने सङ्केत गरेका थिए। यसका साथै बङ्गलादेशी अधिकारीहरूले गएको हप्ता प्रधानमन्त्रीको भारत भ्रमणको तयारीबारे पनि सङ्केत गरेका थिए। विदेश मन्त्रालयका प्रवक्ता करिमले भारतीय अधिकारीहरूसँग अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिना र अन्य फरार व्यक्तिहरूलाई तत्काल स्वदेश फर्काउन तथा शहीद शरीफ उस्मान हादीको हत्याका आरोपीहरूलाई द्विपक्षीय सुपुर्दगी सम्बन्धी बमोजिम बङ्गलादेशको जिम्मा लगाउन अनुरोध गरेको उल्लेख गर्नुभएको थियो। बङ्गलादेशले भारतको जवाफ कुरिरहेको उहाँको भनाइ छ।
बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। विराटनगरमा सम्पन्न भएको प्रथम अन्तर्विद्यालय क्रिक्सल क्रिकेट प्रतियोगिताको उपाधि ग्रिनल्यान्ड सेकेन्डरी स्कुलले जितेको छ। विराट स्पोर्ट्स जोनको आयोजनामा आज सम्पन्न फाइनल खेलमा ग्रिनल्यान्डले राइजिङ नेपाल इङ्ग्लिस बोर्डिङ स्कुललाई 7 विकेटले पराजित गर्दै उपाधि जितेको हो। टस जितेर पहिलो ब्याटिङ थालेको राइजिङ नेपालले निर्धारित 8 ओभरको खेलमा पुरै ओभर खेलेर 3 विकेट गुमाउँदै 71 रनको योगफल तयार पारेको थियो। 72 रनको लक्ष्य पछ्याउँदै मैदान उत्रिएको ग्रिनल्यान्डले आक्रामक ब्याटिङ गर्दै 4 ओभर 4 बलमा कुनै पनि विकेट नगुमाई 7 रन बनाउँदै लक्ष्य पुरा गरेको थियो। ग्रिनल्यान्डका Krishnaraj Yadav man of the match घोषित भएका हुन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। सरकार आफै खुद्रा विक्रेता बन्दा ग्यास बिक्री झनै अस्तव्यस्त। विराटनगरमा क्षेत्राधिकार भन्दा बाहिर गएर अस्पतालमा सिलबन्दी गरिएको सञ्चालकको आरोप। बङ्गलादेशका प्रधानमन्त्रीको भारत भ्रमण तत्कालका लागि रद्द र विराटनगरमा सम्पन्न भएको प्रथम अन्तर्विद्यालय क्रिक्सल क्रिकेट प्रतियोगितामा राइजिङ नेपाललाई हराउँदै ग्रिनल्यान्ड बन्यो च्याम्पियन। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।